Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by
हामी छौँ प्रतिभा, साहस र सङ्गीतको शक्तिलाई सम्मान गर्ने यात्रामा the battles. यो मञ्च केवल गाउनको लागि मात्र होइन, यो मञ्च हो आफ्नो पहिचान देखाउनको लागि, आफ्नो सपना साकार पार्नको लागि र आफ्नो आवाज दुनियाँलाई सुनाउनको लागि। आज ब्याटल्सको पहिलो दिन, जहाँ प्रतिस्पर्धामा छन् प्रशिक्षक, जहाँ त्रास छ यो मैदानमा उभिने भन्दा त्यहाँ कुर्सीमा बस्ने। यो हो the battles.
आफ्नो परिवारको आधी सदस्यलाई सदाका लागि बिदा गर्नुपर्ने हुन्छ।
द ब्याटल्सले कोचलाई पनि ब्याटल्समा नै उतार्छ,
यो वास्तवमै कसैका लागि सहज काम होइन,
किनकि आज मैले आफ्नो टिमबाट आफ्नो लागि बराबर महत्त्व राख्ने दुई आवाजमध्ये एक आवाजलाई छान्नुपर्ने हुन्छ।
कोचिङ गर्नु सहज छ, तर जब ब्याटलमा सदाका लागि बिदा गर्नुपर्ने हुन्छ त्यो साह्रै पीडादायी हुन्छ।
यो एउटा कठिन चरण हो, तर आफ्नै टिमको प्रतिभालाई सेभ गर्न मिल्ने र अर्को टिमको प्रतिभालाई स्टिल गर्न मिल्ने भएकोले थोरै भए पनि राहत दिएको छ।
ब्याटल मेरो टिमलाई अझै निखारेर, अझै छानेर, अझै फिल्टर गरेर नकआउटमा लानको लागि टप टप स्ट्रङ क्यान्डिडेट भएर अगाडि बढ्छन्। त्यो सेलेक्सन गर्ने एउटा खुड्किलो हो।
स्वागत गरौँ the Voice of Nepal Season 7 का हाम्रा चार अनुहारहरूलाई, Coach Prabhu, Coach Raju, Coach Melina and Coach Game. Welcome to the battles. हाम्रो चारैजना कोचहरूले आफ्नो टिमलाई कसरी तयार पार्नु भएको छ त्यो हामी हेर्नेछौँ।
रमाइलो पनि हुनेछ, केही नरमाइला पलहरू पनि आज हामीले यहाँ हेर्नुपर्नेछ।
हो, त्यही नरमाइलो पल आउँछ भनेर नाच्दै आएको क्या, पहिल्यै रमाइलो गर्दै आएको, के गर्नु त अब।
सो होइन, कोच खेमको फिगर पुरा कोको कोला भएको छ अहिले
एकदमै एकदमै।
यसलाई कोको कोलै मानिदिउँ अहिलेलाई, मान्नु त हो होइन?
होइन, ब्याकग्राउन्डमा रातो छ, कोको कोलै देखिरहेछ।
ए त्यसो भने अब जुन हाम्रो जुन स्पोन्सर छ, जुन बोतल, त्यो बोतलको ठाउँमा खेमलाई नै लगेर राखिदिउँ क्या हुन्छ।
ब्लाइन्डको समाप्ति सँगसँगै यो हप्ताबाट हामी प्रवेश गरेका छौँ ब्याटल्समा। Yes, ladies and gentlemen, Himalaya television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and डेनभरको sponsored by Bambino soup. आज छौँ हामी ब्याटल्सको डे 1मा। चारैजना कोचहरूको मुहारमा अब एक्साइटमेन्ट सँगसँगै प्रेसर पनि देखिरहेका छौँ, किनभने यहाँहरूले एकदम फकाई फुलाई कर गरी गरी हँसाई रुवाई धेरै कुरा गरेर आफ्नो टिममा ल्याउनु भएका ट्यालेन्टहरूलाई आज विदा पनि गर्नुपर्ने हुन्छ। जसरी ब्लाइन्डमा तपाईँहरूको त्यो टेबलमा रहेको बजर हिट गरेर कुर्सी घुमाउनको लागि प्रयोग गर्नुभयो भने अब त्यो बजर प्रयोग हुनेछ अरूको टिमको कुनै एउटा ट्यालेन्टलाई आफ्नो टिममा ल्याउनको लागि, स्टिल गर्नको लागि हिट गर्न सक्नुहुन्छ भने आफ्नै टिमको ट्यालेन्टलाई यदि तपाईँ सुरक्षित गर्न चाहनुहुन्छ भने पनि त्यही बजरको प्रयोग गर्न सक्नुहुन्छ। तर यो सिजनमा प्रत्येक कोचसँग स्टिलको एउटा अधिकार र यसै गरी सेभको मात्र एउटा अधिकार दिएको छ। सो कोचेस रेडी? सुरु गरौँ त ब्याटल।
गरौँ गरौँ।
Yes please.
डे 1 को पहिलो ब्याटल रहेको छ टिम खेमको ब्याटल।
सुरु गर्दैछौँ टिम खेमको पेयरिङ, जसमा यहाँ राखिएको यो सानो सानो ब्लक्सलाई हटाउनु पर्नेछ र बिस्तारै प्रतिभाले थाहा पाउनेछन् आफ्नो प्रतिद्वन्द्वी।
मैले सोचेकै मान्छे पर्नु भएछ।
समुद्र खत्री। दक्षिणकाली फर्पिङबाट आएका समुद्र खत्रीले माया बिसाउने चौतारी भन्ने गीत गाउनुभएको थियो। पप जनरामा अब्बल उहाँले 3वटा कुर्सी घुमाउन सफल हुनुभएको थियो।
उहाँ चाहिँ रक हो, म चाहिँ अब आधुनिकतिरको। अब सकभर अब फ्लक नै पऱ्यो भने दुइटैलाई फरक हुन्छ नि त फेरि, त्यस्तो भए पनि ठिक छ। होइन अब उहाँकै जनर पऱ्यो भने नि म पनि कोसिस गर्छु, यो फरक हुन्छ नि त मलाई।
मेरो टिममा हिक्मत पर्नुभएछ।
हिक्मत शाही। जुम्लाको सिन्जाबाट आउनुभएका हिक्मत शाहीले आधुनिक गीत गाउनुभएको थियो। दुईवटा मात्र चेयर घुमाउन सफल हिक्मत एउटा अब्बल सिङ्गर हुनुहुन्छ।
तिम्रो दिलमा चोट लाग्दा।
अनएक्सपेक्टेड नै भयो, अलि डिफ्रेन्ट डिफ्रेन्ट जनर थियो हाम्रो, अनि यो सोचेको थिएन, रमाइलो हुन्छ।
समुद्र रक गायक हुनुहुन्छ भने हिक्मत आधुनिक गायक हो, तर कहिलेकाहीँ ठ्याक्कै मैले नै भनेअनुसार हुनैपर्छ भन्ने छैन र प्रतिभाले भनेअनुसार हुनैपर्छ भन्ने छैन। कहिलेकाहीँ एक्सपेरिमेन्टको लागि पनि हामीले केही गीतहरू दिनुपर्ने हुन्छ र सँगै जोडी बनाउनु पर्ने हुन्छ। एकचोटि हेरौँ त यो आवाज, दुईवटा आवाज हो, दुईवटा आवाजलाई एउटै गीत दिँदा कस्तो हुन्छ भन्नेले पनि मैले उहाँलाई सँगै पारेको। अलि एक्टिभ देखिनु पऱ्यो क्या साथी हो।
हिक्मत र समुद्र दुवैजनालाई मैले गीत तयार पारेको छु ब्याटलको लागि। ठ्याक्कै हजुरले सोचे जस्तो नहुन सक्छ। तपाईँलाई यसपालि चाहिँ लोकगीत दिएको छु। हुन्छ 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 भनेपछि हेरौँ दुवैजनाले है त। यो समुद्रलाई, यो चाहिँ हिक्मतलाई। कुन गीत होला भन्नु त?
दीपक बज्राचार्यको कसले देला मनमगन।
कसले देला
हो,
अब रक पऱ्यो भने मलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ कि भन्ने फिल थियो। अब क्लासिकल आधुनिक पऱ्यो भने उहाँलाई कहीँ अप्ठ्यारो हुन्छ कि भन्ने फिल थियो। अनि त्यसपछि अब कस्तो पर्छ त्यो पर्छ त भन्ने हामी उत्साहित थियौँ। तर अहिले चाहिँ आउँदाखेरि दुइटैलाई सुट हुने खालको पऱ्यो, जोस खुसी छौँ हामी।
ल एकचोटि हेरौँ, यसको हेरौँ। 1 2 3 गो। एकचोटि सुनौँ त ल। समुद्र,
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन,
हिक्मत,
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन।
बास। तपाईँहरू दुवैजनाले यो खत्रै गाउनुहुन्छ, मलाई आइसक्यो दिमागमा, मलाई पुगिसक्यो। यति भएपछि प्यानोमा दुवैजनाले राम्रो गाउनुभयो। हिक्मतले चाहिँ अलिकति थोरै कन्फ्युज थियो सुनेको भए पनि, तर अझ राम्रो चाहिँ समुद्रले चाहिँ झ्याप्पै उठायो उसले गीत चाहिँ। टाइमिङ है, टाइमिङ टाइमिङ, त्यो ताक्नु ताक्नु गर्मा चाहिँ टाइमिङ के अरे टाइमिङ चाहिँ गएको छ है। एकचोटि त्यो मात्रै ख्याल गर्नु होला, अरू सब बबाल छ। स्टाइलिस सुन्ने छ, अझै झुमेर गाइदिनु भयो भने हाम्रो ब्याटल राम्रो देखिने है। हिक्मतको अझ बढी मेलोडी सुन्ने छ भने समुद्रको अलिकति स्टाइलिस सुन्ने छ। दुईवटा फरक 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 सुनेको छ, बवाल सुनेको छ। यो ब्याटल बवाल हुनेछ।
एकदमै हाम्रो चाहिँ एकदमै डिफ्रेन्ट छ। उहाँले रक तरिकाले गाउनुहुन्छ, त्यही पार्टलाई चाहिँ मैले फेरि मेरो आधुनिक तरिकाले गाउँछु। मलाई चाहिँ होप छ कि सायद कोचले मलाई नै लिनुहुन्छ कि भन्ने होप छ।
ब्याटलको लागि अलि एक्साइटेड पनि छु, के हुने हो कसो हुने हो भनेर। केही कुरामा चाहिँ उहाँ अगाडि हुनुहुन्छ, केही कुरामा चाहिँ म अगाडि छु। सो अब आज हेरौँ के हुन्छ। Let's see.
Team गेमको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Samudra Khatri.
Feeling high.
र समुद्रसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Hikmat Shahi. Samudra and Hikmat ready?
Ready.
Okay sir. Ready हो? Ready.
हो।
Coach ready?
हजुर।
Audience ready? यताको audience ready? So now let the battle begin.
बबाल गाउनु, अल the best.
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई कसले देला भन, कसले देला घनचक्करलाई माया र जतन। ए आफै ए आफै ए आफै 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 मन मगन, म त आफै मन मगन। मलाई केलाई चाहियो धन, म त आफै मन मगन। ए छैन लोभ सुन चाँदी, आफै त पर्यो बाह्रै मासे, खाली भए नि हाँडी। कसले देला घर मलाई, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला मचकरलाई माया र जतन। हे आफै हे आफै हे आफै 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 मन मगन, म त आफै मन मगन। कसले देला धन मलाई, कसले देला भन, कसले देला मन मलाई, कसले देला भन, कसले देला घनचक्करलाई माया र जतन। हे आफै ए आफै ए आफै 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 मन मगन, म त आफै मन मगन। मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन। मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन। मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै चाहियो धन, म त आफै मन मगन। मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन। केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन। केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन। केलाई चाहियो धन, म त आफै मन मगन।
यो थियो टिम खेमको ब्याटल। ओके, ब्याटल थियो कि कन्सर्ट? कोच प्रमोद, कस्तो थियो त?
ब्याटल हेर्नु अगाडि चाहिँ कस्तो भने यो रिङ थियो होइन, यो ब्याटल हो, अनि ठ्याक्क समुद्र आउनुभयो उताबाट, समुद्र पुरै रेस्लिङ नै खेल्न आएको जस्तो भाइब्स आयो क्या। अनि मलाई के फिल आयो कि अन्डरटेकर आइरहेछ होइन, अन्डरटेकर आइरहेछ, यस्तो दियो क्या, फेरि यस्तो यस्तो गरेर ऊ यस्तो दियो होइन, मान्छे पनि त्यस्तै। उताबाट त्यो अन्डरटेकरहरू कहिलेकाहीँ खेल्दाखेरि आउँछ नि सानो सानो टक टक बोलाउँछ नि पछाडिबाट, ऊ हिकमत त्यही पाराले पुरै चनामा त्यही टाइपले आयो क्या फेरि।
फुची फुची कुद्दै आउँछ। हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली।
मलाई यस्तो लाग्यो कि अन्डरटेकरले पुत्त समाएर ब्याट। पर्फर्मेन्स पनि त्यस्तै रहेछ चटपटे होइन। कर्णाली हो घर
रमाइलो भयो।
हजुर हजुर।
अनि पुरै कर्णाली नै थियो क्या यस्तो।
समुद्र चाहिँ साँच्चै समुद्र जस्तै हुनुहुँदो रहेछ, पुरा काम होइन, आफ्नै ठाउँमा यसो यसो गर्ने। हिक्मत चाहिँ फेरि पुरा झर्ना जति हो क्या यत्तिकै।
Thank you ma'am, thank you.
Good luck त भन्यो हामीले, good luck.
Thank you sir.
मजा आएर होइन त?
मजा आयो, रमाइलो भयो, एकदम एनर्जेटिक पर्फर्मेन्स थियो दुवैजनाको, जस राम्रो लाग्यो, ओभरअल राम्रो थियो। All the best.
Okay, now I come to Jojo. कस्तो थियो त टिम खेमको यो battle?
Full of energy, अनि जति धेरै अडियन्सले इन्जोय गरे त्यति नै धेरै म यत्तिकै आँखा यता र यता हेर्दै थिएँ, म थपडी मार्न नै बिर्स्यो क्या। So it was very entertaining, एकदमै मजाको थियो। तपाईँको आवाज दुईजनाको आफ्नै आफ्नै खाले छ, एउटा रक स्टारमा हुनुपर्ने गुण दुवैमा देखियो। सो मिठो छ।
Thank you sir. Thank you sir.
Okay, I come to your coach now. Coach Khem, कस्तो थियो त टिम खेमको यो ब्याटल?
के अरे रुनुभन्दा अगाडि कोच प्रमोदले यस्तो मजाले हँसाउनु भयो नि, thank you coach. यो गीत मैले दिँदै गर्दाखेरि दुवैजना एकदमै एक्साइटेड हुनुहुन्थ्यो। पियानो सेसन र ब्यान्डमा पनि उत्तिकै राम्रो गाउनुभएको थियो र आज यो ब्याटलमा दुवैजनाको प्रस्तुति दमदारै देखियो।
Thank you sir, thank you.
समुद्रको स्टाइलिस आवाज छ, सफ्ट छ, एकदमै हिट गर्छ छिटो। त्यही मानेमा हिक्मतको पनि अलि मेलोडिज आवाज चाहिँ छ। दुवैजना गायकीको हकमा हिसाबले हेर्ने हो भने बराबर नै हुनुहुन्छ, दुईजना दुईतिर हुनुहुन्छ, दुई ठाउँबाटै दुईजनाको त्यो गायकी स्टाइल बराबर छ, बबाल नै छ। Thank you so much.
Coach Melina, कसलाई पिक गर्नुहुन्छ, समुद्र या हिक्मत?
म खासमा आफू पनि एकदमै चलिराख्नुपर्ने खालको मान्छे छु कि, तर पनि अहिले चाहिँ मलाई समुद्रको धेरै राम्रो लाग्यो हौ। सो समुद्रलाई पिक गरेँ मैले।
Thank you ma'am.
जोजो,
समुद्र।
Thank you sir.
Coach Pramod.
Suggestion मेरो लागि मैले अब कोच खेमलाई सजेसन दिने हो भने म समुद्रलाई नै दिन्छु।
Thank you sir.
Well, तिनैजना कोचहरूको प्रतिक्रिया पनि बुझ्यौ, उहाँहरूको विचार पनि बुझ्यौ। अब हेर्नु छ समुद्र या हिक्मत कसलाई लैजाँदै हुनुहुन्छ तपाईँको कोच, कोच खेमले टिम खेमलाई रिप्रेजेन्ट गर्दै नकआउटमा पालो अब डिसिजनको।
कहिलेकाहीँ थोरै अल्टर भएर पनि सोधिदिनुपर्छ हाम्रो ट्यालेन्टहरूले। अघि जानु नै जित होइन र पछि जानु नै हार होइन। यो ठाउँ एउटा सिक पनि हो। यो ठाउँमा धेरै कुराहरू सिकेर पनि हामी जान सकिन्छ। आफूले केही न केही लिएर जानेछ, चाहे त्यो अडियन्सको माया होस्, चाहे त्यो कोचेसहरूको माया होस्, चाहे त्यो भोइसका मेम्बरहरूको माया होस्, केही न केही तपाईँहरू यहाँबाट लिएर नै जानुहुन्छ। त्यो कुरालाई एकदमै पोजिटिभ नै हुनुहोला। आज मैले जसलाई लान्छु त्यो चाहिँ म अडियन्सको पनि कुरा सुनेको छु, कोचेसहरूको पनि कुरा सुनेको छु। म अहिलेलाई चाहिँ कोचहरूको कुरालाई सहमत जनाउन चाहन्छु कि म समुद्र लान चाहन्छु।
कङ्ग्रेचुलेसन्स समुद्र, टिम खेमलाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ ब्याम्बिनो सुपको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulation
Thank you. Thank you.
Hikmat, आश अझै पनि मरेको छैन। Is open for steal and save. No white light. So जाँदा जाँदै के भन्न चाहनुहुन्छ हिक्मत?
सबैजनालाई thank you so much भन्न चाहन्छु, भोइस अफ नेपाललाई पनि। सो यो गीत चाहिँ मेरो प्याटर्नको रोनी थिएन, किनभने अब मैले यति निभाउने कोसिस पनि गरेको हो। म चाहिँ यो चाहिँ सिक्ने मौका पाएँ यहाँसम्म आएर। यो 5 मिनटको टाइम मात्र मेरो लागि जीवनको क्षण होइन कि म चाहिँ यहाँबाटै नै सकिन्छु भन्ने मलाई लाग्दैन, किनभने मैले धेरै गुरुहरू समातेको पनि छु।
स्याबास,
म त्यसरी अगाडि बढ्नेछु भन्ने चाहन्छु र मेरो कति पनि मन दुखाइ छैन, किनभने म यहाँबाट आउट हुँदैमा म केही हुन्छु भन्ने लाग्दैन, किनभने मैले म्युजिकलाई अँगालेर अझै राम्रो गर्ने कोसिस गर्नेछु। Thank you so much.
well done.
Good spirit.
कस्तो पोजिटिभ त्यो थिङ्किङ क्या, मान्छेको पोजिटिभ थटले पनि लाइफमा धेरै के भन्छ मिनिङ राख्छ क्या।
ल ठिक छ, के गर्नु, बधाई छ, ल बधाई छ, ठिक छ, के हुँदैन।
डिसिजन ठिक थियो, बट उहाँको भनाइले अझ धेरै म चाहिँ ऊ भएँ क्या, के भन्छ प्रेरित गरायो।
सङ्गीतको यो महायुद्ध जारी नै छ, तर त्योभन्दा अगाडि Vivo Voice and Vivo Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing partner, healthy hair partner, travel partner,
Study abroad partner, flooring partner,
voting partner, supported by
ब्याटल्समा छौँ हामी। Yes, ladies and gentlemen, Himalaya Television HD र भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal Season 7, powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup. धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ र अबको ब्याटल रहेको छ टिम राजुको ब्याटल।
Bisen Tamang पेसाले एउटा नेपाल प्रहरी हुनुहुन्छ। देउरालीमा बतास भन्ने गीत मार्फत उहाँ ब्लाइन्ड अडिसनमा अगाडि बढ्न सफल हुनुभएको थियो।
राजु पनि
नमस्ते सर।
नमस्ते भाइ, जय नेपाल।
जय सर।
ल त बस्नुहोस्।
हस् सर,
तपाईँ त अब प्रहरी होइन, तपाईँको सङ्गठनलाई तपाईँलाई एकदम धन्यवाद छ है।
thank you sir.
Okay, अनि कस्तो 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 फिल गरेर अब को पर्छ जस्तो लागिरहेछ
मलाई चाहिँ मेरो विचारमा विपिन भाइ चाहिँ पर्नुहुन्छ कि जस्तो लागिरहेछ।
तपाईँलाई? आयुष परेको छ, तपाईँलाई मनोमित परेको छ, तपाईँलाई नितु परेको छ, अनि तपाईँलाई कारसाङ भाइ परेको छ। सो यो मध्येमा को पर्छ जस्तो लाग्यो भन्नु त?
कारसाङ भाइ पर्नुहुन्छ कि जस्तो।
हो, स्योर?
हजुर Sure sir.
ल त्यसमा म देखाउँदिनँ।
हजुर सर।
अब यहाँ एउटा फोटो टाँसेको छ होइन, त्यो फोटो चाहिँ हेर्नुहोस् है त।
हजुर हजुर हस्।
लु अब यो तपाईँलाई जिम्मा दिएर
ओ my God दाइ,
है, बडी बिल्डर दाइ परेको छ है।
मैले चाहिँ विपिन भाइलाई सोचेको थिएँ, बालमुकुन्द दाइ ठ्याक्कै पर्नुभयो, एकदम नसोचेकै पर्नुभयो दाइ। तर खुसी छु, दाइ एकदम राम्रो गाउनुहुन्छ, म दाइबाट पनि सिक्ने मौका पाउँछु नि त।
बालमुकुन्द अवार्ड व्यायामतर्फ आफ्नो व्यवसाय चलाइरहनुभएका बालमुकुन्दले बितेका कुराले भन्ने गीत गाउनुभएको थियो र चारवटा चेयर घुमाउन सफल हुनुभएको थियो।
हेलो बालमुकुन्द, के छ हजुर?
नमस्ते, एकदम ठिक छ सर।
नमस्कार नमस्कार। ल तिमीलाई ह्यान्डसेक। ए सरप्राइज दिउँ भनेको, तर को देख्यो?
देखिनँ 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 सरी, साँच्ची देखेन।
देखेन? दिने भनेको। आम्मामामामा, दुईजना ल
ए सरी, ए सरी सरी, ए त्यो म त सरी, म त उहाँ त यहीँको स्टाफ हो कि जस्तो लागिरहेको, सरी सरी। म चाहिँ तपाईँलाई मात्रै फोकस गरिरहेको थिएँ, अब अरू त
ठिक छ, त्यो पनि राम्रै हो, कोचलाई हेर्नै पऱ्यो नि त यार।
हजुर
के अरे अनि कतिको एक्साइटेड?
नसोचेको लागिरहेछ। अब जस्तै मैले चाहिँ अर्को सोचिरहेको थियो। अब हाम्रो टिममा चाहिँ लेडिज र जेन्ट्स बराबर थियो, लेडिज पर्छ कि जस्तो लागिरहेको थियो मलाई चाहिँ। मेरो लागि चाहिँ बिसेन तामाङ पर्नु भएको छ प्रतिद्वन्द्वी।
सो तपाईँहरू दुईजनालाई अब हामीले गीत छानेको छ, अनि अब दुईजना एकदमै कन्ट्रास्ट है, एउटा फिटनेसतिरको एउटा अब त्योतिरको हो, तर पनि केही छैन होइन। तपाईँहरू दुईजनालाई अब आउने दिनको पनि एकदम धेरै शुभकामना। सो यस्तो गरौँ न है, यसलाई ल यो दुईवटा छ, एउटा एउटा लिनुहोस्, कुन चाहिँ गीत पऱ्यो होला हेर्नुहोस् है, जुन लिए पनि हुन्छ है। याद भयो?
पुरानो हजुर, अलि याद भयो
बिसेन अनि
हजुर, पुरानै गीतहरू पर्छ जस्तो लागेको थियो, ठ्याक्कै सोचेको जस्तै भयो। एकदम राम्रो गीत हो नि त यो त, इन्द्रजित सरले गाउनु भनेको त नर्मली गीत हुँदैन। अब मैले यो गीतलाई कतिको निभाउन सक्दै सक्दिनँ, दर्शकमा कतिको खुसी दिन सक्दै सक्दिनँ भन्नेमा चाहिँ एकदम डर लागिरहेछ। गर्छु, कोसिस चाहिँ गर्छु, एकदम बेस्ट दिने कोसिस गर्छु।
बालमुकुन्द याद भयो नि?
हजुर, याद याद फिल्मको गीत रहेछ। अब हामीले गाउने गीतभन्दा अलिक फरक नै हो हुन त, त्यही पनि म धेरै राम्रो ट्राई गर्छु। अब दुईजनाको राम्रै हुन्छ होला।
सो अब तपाईँहरूलाई गीत थाहा पाइहाल्नुभयो, अनि हामी अहिले पियानो राउन्डमा स्केलहरू, नोटहरू अब कहाँ कहाँ घटाउने बढाउने त्यो गरौँला। यो ब्याटल चाहिँ यस्तो हुनु पऱ्यो कि आफ्नो एउटा खुबी देखाउने, किनभने दुईजनामा एकजना हो अगाडि बढ्ने,
हजुर
हजुर
जसले राम्रो गर्छ त्यो अगाडि जाने हो। त्यसले गर्दाखेरि राम्रो गर्नुहोस् र तपाईँको छवि चाहिँ हेर्ने दर्शक श्रोता तपाईँको उहाँहरूको मनमा बस्न सकोस् है त।
हजुर हस्, thank you sir.
ल, गुड लक। अब यो बाटो
मेरो हो
कि म यो बाटोको,
म यो बाटो, अब यो माटो मेरो हो कि म यो
म यो माटोको। हेर त,
अब यो बाटो मेरो हो कि म यो बाटोको,
दुवैजना गीत दिँदा पनि एकदम एक्साइटेड थियो, यहाँ पनि एकदमै राम्रो गर्यो। मलाई एकदम खुसी लाग्यो, दुईजनाको आवाजमा एकदमै मजाले म्याच पनि भयो। अनि पहिला दुईजनाले गाउँदा अलिकति तलमाथि भइरहेको थियो, तर पछि पालै पालो गाउँदाखेरि चाहिँ it sounds really good.
हो कि म यो माटोको।
Sounds good. Main कुरो चाहिँ के भने धेरै इम्प्रोभाइज गर्नु हुँदैन होइन, यो किन ओरिजिनली नै अब त्यो राम्रो भएको चिजलाई हामीले धेरै सिङ्गर पटाएर गर्नु झन् बिग्रिन्छ। सो गुड लक, राम्रो गाउने, आफ्नो ज्यान प्राण लाउने, टिम राजुलाई प्राउड बनाउने। होइन यहाँ बस्छ त, होइन छेल्यो कि यता बस्छ त। ओके, मुख अलिकति खोलेर गाउनु सक्छ गाउँदा एकचोटि?
हे हे हे
होइन गीत चाहिँ गाउन, गीत चाहिँ गाउँदा। अब यो
अब यो बाटो मेरो।
सब फ्रेममा आयो। पियानो राउन्डमा पनि अब बिसन भाइ चाहिँ अलिक आत्तिएर गए जस्तो सुन्थ्यो, अनि तैपनि प्र्याक्टिस गर्दा ठिकै सुनेको थियो त्यहाँ, फेरि यहाँ पनि गर्दा गर्दा त्यस्तै भयो। तर फेरि मैले भनेँ कि भाइ sing it from your heart, मनबाट गाउने, यसलाई फिल गरेर गाउने भने।
एउटा बाँकी छ।
ल हो यसरी गाउँ न, अघि तिम्रो फोर्स भयो कहिले मलाई कहिले यस्तो भयो कि त्यो त फोर्स भयो नि त।
हो त छैन होला कि छ?
बालमुकुन्द भाइको पनि त्यस्तै, अब उहाँ चाहिँ सफ्ट गाउने, एकदम talk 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 to the point गाउने भएको हुनाले बिस्तारै गाउँदै मैले अलिक खुलेर गाउनु, दुईजनाले खुलेर, एकजनाले खुलेर गाउँदा र अर्कोले पक्का फिल गरेर, दुवैजनाले फिल गरेर गाउँदा चाहिँ यो गीत एकदमै राम्रो सुने उहाँहरूको आवाजमा। र मलाई लाग्छ ब्याटलमा पनि योभन्दा राम्रो सुन्छ होला, अझ धेरै मिहिनेत गरेर आउनुहुन्छ र दर्शक। ओके, यहाँ ब्याटलमा चाहिँ यस्तै गर्नु पऱ्यो, दुईजना मजाले गायो भने चाहिँ मलाई पनि यस्तो होस् कि छुट्याउनै गाह्रो होस् न, होइन? अब दुईजनामा एकजनालाई अब जसलाई भने अगाडि बढाउनुपर्छ, तर यस्तो होस् कि मलाई दुईजना चाहिँ ढुकचुक होस् क्या, कुदो दुख होस् क्या।
सबैजनाले धेरै आशा गर्नुभएको छ, मलाई धेरै प्रेरणा मिलिरहेछ। म बेस्ट दिने कोसिस गर्छु, बेस्ट नै दिन्छु। सबै छुटेको साथीहरू पनि अहिले कनेक्ट भइरहनु भएको छ। अब प्रहरी फोर्सबाट धेरै सपोर्ट भइरहेछ नि त, अरूले प्रेरणा मिलिरहनु भएको छ। सो त्यही भएर एक्साइटेड छु म।
केही गर्छु जस्तो लागिरहेछ मलाई, म सक्छु जस्तो लाग्छ, म आफै नै राम्रो दिन्छु जस्तो लाग्छ। यस।
टिम राजुको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ let's welcome Bal Mukunda Awa. र राइटबाट आउँदै हुनुहुन्छ let's welcome Bishen Tamang. So talents ready?
Ready.
Yes, ready.
Jojo ready? Audience ready? ल सँगै भनौँ है त। So now let the battle begin.
Bishen, Balmukund, good luck, राम्रो गर्नु।
हे हे हे।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको,
अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो।
कहिले मलामी कहिले जन्ती कहिले हिँड्ने एक्ली टुरी,
कहिले मलामी कहिले जन्ती कहिले हिँड्ने एक्ली टुरी, कहीँ छ दो बाटो कहीँ छ गोरेटो, मेरै कथा यो बाटोको।
अब यो बाटो मेरो हो कि म यो बाटो।
थकान पनि छ चौतारो पनि, तिर्खा पनि छ धारा पनि।
थकान पनि छ चौतारो पनि, तिर्खा पनि छ धारा पनि, दुःख र सुख उकाली ओह्राली मेरै कथा यो बाटोको।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको,
अब यो माटो मेरो हो कि म यो माटोको,
अब यो बाटो।
ब्याटल थियो टिम राजुको बालमुकुन्द एन्ड मिसन। अझ बाँकी छ नि गर्दा हुन्छ, किन यो स्टेजमा उहाँहरूलाई एकैचोटि देख्ने यो अन्तिम पल्ट हो होइन, फेरि एकचोटि अँगालो मार्दा हुन्छ। बडी बिल्डर एन्ड नेपाल प्रहरी। सुरु गर्न चाहे कोच खेमबाट।
एकदमै खुसी छु तपाईँ दुवैजनालाई सँगै एउटा देशको राष्ट्र सेवक सँगसँगै अर्को अब तपाईँले गरेरै यो अवस्थामा आएको छु म। हजुरले नभनिदिएको भए यता कोच मिल्नाले ल है धेरै पेटे पेटे नभनेको भए, धेरै मोटे मोटे नभनेको भए सायद आज मेरो यो अवस्था हुन्थेन।
मैले त्यसरी भनेको थिएन,
तर होइन, मायाले भनेको भन्नु खोजेँ।
In a cute way.
हो,
क्युट के त्यो पेट चाहिँ क्युट थियो क्या खासमा।
म अझै घट्नेवाला छु। र आज समग्रमा दुवैजनालाई एकदमै सम्मान छ, श्रद्धा छ र मिठो गीत प्रस्तुत गर्नुभयो। म भुलेँ तपाईँहरूको गीतमा, तपाईँहरूको आवाजमा दुवैजनाको आफ्नैपन छ, मिठासपूर्ण छ र यो गीतलाई एकदमै न्याय गर्नुभएको छ। दुवैजनालाई बधाई अनि शुभकामना।
Thank you sir.
अझै राम्रो गरेर जानु।
कोच प्रमोद, कस्तो थियो त उहाँहरूको यो ब्याटल?
बालमुकुन्दजी अनि बिशनजी दुवैजनाको पर्फर्मेन्स एकदमै पावर प्याक पर्फर्मेन्स थियो। स्टार्टिङ अलिकति अझै इम्प्रुभ गर्न सकिने ठाउँहरू राखेर गाउनुभयो, अझै त्यसमा धेरै कामहरू छ। यो एकदमै लेजेन्ड्री कम्पोजर आदरणीय रञ्जित गजमेर सरको कम्पोजिसन अनि इन्द्रजित मिजार दाजुले गाउनुभएको गीत हो यो। यो गीतमा त्यो एक खालको फिल, एक खालको अदा, एक खालको शब्द हरेक ठाउँ लिने स्टाइलहरू छ। जस्तै अगाडि हमिङ स्टार्ट गर्नुभयो नि उहाँले, तपाईँ अलिकति यो जुन फल्सेटो तपाईँले लिनुभयो नि, त्यसमा अझै तपाईँ थकित भएर हो अथवा होइन, लाइक अझै लिन सक्नुहुन्छ कि एकचोटि ओपनिङ गर्नुहोस् त हजुरले फेरि।
हो हे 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 हे।
हो, यो फल्सेटो छ नि यो, यहाँ अझै एउटा नोट छ क्या त्यहाँ,
यस्तो हो खास।
त्यहाँ एउटा नोट छ क्या त्यहाँ, अलिक तपाईँको थकित होइन। अब यो चिज फेरि कस्तो हो नि, सबैले गाउँछ, सबैको घाँटीबाट आउँछ भन्ने छैन। तपाईँको भोकलमा यो नेचर छैन। जस्तै हामीले विशेष गरेर बलिउड सिङ्गिङमा चाहिँ किशोर दाको आवाजमा यो डेभलप भएको एउटा स्टाइल हो क्या। अनि त्यो इन्द्रजित दाजुको स्वरमा पनि यस्तै मिठो मिठो यो टेक्स्चर छ क्या उहाँको, हामीले धेरै गीत सुनेको। अनि सबैकोमा चाहिँ यो चिज आउँछ भन्ने छैन, तर तपाईँले न्याय गरेर त्यसलाई कोसिस गरेर गाउन ट्राई गर्नुभयो। अनि बा यो चिजहरू चाहिँ सिङ्गिङमा तल पुग्दैन कि भन्दा तपाईँले इन्डिङ चाहिँ, लास्टको एन्डिङ छ नि यो गीतको फिनिसिङ चाहिँ तपाईँले यस्तो मिठो नोट लिएर यो इन्डिङ गर्नुभयो कि मलाई त चसक्क यहाँ छोयो क्या। तपाईँको लास्टको बहुत मिठो गाउनुभयो। त्यो अगाडिको कुरा चाहिँ ला कमी भइरहेको होला कि भन्ने भएको थियो, मलाई पछाडिको तपाईँको गायकीले सबै पुरिदिनु भयो क्या, मिठो गाइदिनु भयो। अनि राम्रो चिज एक दुई ठाउँ देखाउनु भयो भने त्यो त सिङ्गरको लेभल त्यहाँसम्म पुग्दो रहेछ। कतै कतै मिस्टेक लाइभमा गाउँदा भए पनि अब अथवा कमी गाए पनि काहीँ चाहिँ खतरा गाएपछि त त्यहाँसम्म त गाउन सक्ने ट्यालेन्ट हो नि त भन्ने हिसाबले तपाईँले माइन्ड ब्लोइङ गाउनुभयो। अनि बालमुकुन्दजीले ओभरअल एउटा आफ्नो प्याटर्न, आफ्नो एउटा गायकीमा कतै कमी हुन नदिकन, त्यो फिल मर्न नदिकन गाउनुभयो दुवैजनाले। अब यो पर्फर्मेन्स गर्दै गाउने गीत त होइन, तर पर्फर्मेन्स गर्दै गाउँदा पनि तपाईँले काहीँ कमी हुन दिनु भएन, ब्युटिफुल प्रस्तुति दिनुभयो। Good luck.
Thank you sir.
Thank you sir.
Coach Melina के भन्नुहुन्छ?
सबै कमेन्ट्स त अब कोच प्रमोद र कोच खेमले दिइसक्नुभयो। म सर्ट एन्ड स्विट बोल्छु। मलाई चाहिँ बालमुकुन्दजीको भोइसमा चाहिँ एकदम फ्लेक्सिबिलिटी प्लस फिलिङ पाएँ मैले उहाँको भोकलमा, भने बिशनजीको भोकलमा चाहिँ मैले टेक्निकल सिङ्गिङ पाएँ।
Thank you ma'am.
सो मलाई चाहिँ ओभरअल दुवैजनाको उति उत्तिकै लाग्यो, दुवैजना तल माथि मलाई लागेन, एउटै पर्फर्मेन्स छ। र आज कोच राजुलाई अलिकति गाह्रो हुने खालको यो मैले देखेँ आजको यो ब्याटल चाहिँ है। कोच राजु के के छ हौ, कसो छ हौ?
फर्स्ट टाइम होला यार मायाले बोलाएको त यार, नत्र जहिले ब्लग ठोक्ने गाली गरेछ।
आम्बो आमा कस्तो ढाँट्नु भएको कोच राजु, आदरणीय दादा लासो फ्याफुल्ला हो नि त।
Thank you बहिनी, आशीर्वाद छ है।
एनिवेज एकदमै राम्रो लाग्यो मलाई दुवैजनाको, धेरै राम्रो छ भोकल सिङ्गिङ होइन, सबै एकदमै राम्रो लाग्यो, nice.
Thank you so much, thank you. Thank you ma'am, thank you.
होइन, त्यो त अब ब्लाइन्डमा मात्र थियो, अब ब्याटलमा छिरिसकेपछि सबै कोचहरूले भोग्नु भएको पीडा, एकअर्काको पीडा महसुस गर्न सक्नुहुन्छ, त्यही भएर मायाले।
म त सबैलाई मायाले नै बोलाउँछु नि, होइन त कोच प्रमोद?
भारी नै भयो यार सबैलाई।
के कसो हो कोच खेम? सबलाई माया।
सो जो जो कस्तो गयो त यो ब्याटल?
मलाई चाहिँ ओभरअल एकदम मजा आयो।
दुईजनाको आफ्नो आफ्नो किसिमको भोइस छ। बिसनको भोइसमा अझै स्लो रकहरू अलि राम्रो, अझै राम्रो सुन्छ कि जस्तो मलाई फिल हुन्छ होइन। भने हाम्रो बालमुकुन्दको आवाजमा मोर क्लासिकल बेस, सफ्ट खाले, लभ एकदमै अलिक फिल गरेर गाउनुपर्ने खाले म्याच हुन्छ। त I'm very happy, very satisfied. त्यसले गर्दाखेरि हजुरहरू दुवैजनालाई एकदमै धेरै धन्यवाद, मेरो टिमलाई मलाई विश्वास गरेर आउनुभएकोमा र आज यो एकदम मिठो सबैको मन जित्ने, सबैको मन छुने प्रस्तुति दिनुभएकोमा एकदमै धेरै बालमुकुन्द र हाम्रो बिसन, हाम्रो दुवैजना मेरो दाजुभाइलाई धेरै धन्यवाद।
हस्, thank you sir.
Thank you.
Thank you sir.
Coach खेत के सल्लाह दिनुहुन्छ, यता या यता?
मेरो राष्ट्र सेवकलाई सम्मान दिँदै म स्वास्थ्य सेवकतिर जान चाहन्छु।
कोच प्रमोद,
म त्यसो भने बाँडौँ कोच क्याम्प, तपाईँ उता जानुभयो, म राष्ट्र सेवकतिर गएँ।
कोच मेलिना, यताको बी या यताको बी?
दुवैतिर जान्छु म त। दुवैजनालाई लानुहोस् हौ कोच राजु।
हजुर,
एकदमै राम्रो। अब अहिले छान्नु पर्दैछ, म बालमुकुन्दजीतिर लागेँ।
तिनजना कोचहरूले आफ्नो विचार मात्र राख्नु भएको छ। अब हेर्नु छ तपाईँहरूको कोच, कोच राजुले बालमुकुन्द या बिसन कसलाई लैजाँदै हुनुहुन्छ नकआउटमा आफ्नो टिमलाई रिप्रेजेन्ट गर्दै। जोजो, it's time for decision.
यो ब्लाइन्डदेखि ब्याटलसम्मको दौरानमा आउँदा है उहाँहरू मेरो भनौँ न यो हात जस्तै हो, दुइटै यो पाखुरा, यो दुइटै मेरो दाहिने बाहिने हात जस्तै हो। एउटा औँलो काटे पनि, एउटा नङ झिक्यो पनि त्यति नै मलाई दुख्छ है। र आजको सिङ्गिङको हिसाबले चाहिँ म दुईटा बीमा एउटा बीलाई लानु पर्दा है ओके, योपालि चाहिँ म बालमुकुन्दतिर गएँ।
Thank you sir, thank you.
Congratulations, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ कोको कोलाको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन। बिसन आस अझै पनि मरेको छैन। So coaches, he is open for steal and save. No white light. So जाँदा जाँदा के भन्न चाहनु?
जाँदा जाँदा चाहिँ फर्स्ट अफ अल चाहिँ म the voice of Nepal टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले यहाँसम्म आएर आफ्नो पर्फर्म देखाउन पाएँ, सिक्न मौका पाएँ। म यहाँबाट जाँदाखेरि म हारेको छुइनँ, म सिक्छु, अझै पनि सिक्दैछु, सङ्गीतलाई म बिर्सिँदिनँ। अनि त्यसै गरी धन्यवाद दिनुपर्दा चाहिँ म नेपाल प्रहरी सङ्गठनलाई धन्यवाद दिन चाहन्छु, मलाई विश्वास गरेर यहाँ पठाइदिनु भयो। अब आउने प्रहरी जो पनि राष्ट्र सेवकहरू हुन्छ नि त, उहाँहरूको लागि पनि म एउटा प्रेरणा परेँ नि त, अब उहाँहरूले गर्नुहुन्छ क्या, मलाई कुनै पनि दुःख छैन यसमा,
ए भाइ।
अनि खुसी छु एकदम, ठिक छ।
Thank you, it was wonderful having you with us.
Thank you sir.
हस्, thank you.
है ठिकै छ, केही छैन, ठिकै छ, ठिकै छ, केही छैन, केही छैन, ठिकै छ। यहाँसम्म आउने ठुलो कुरा हो नि त, नराम्रो लिनु हुँदैन क्या, मनमा लिनु हुँदैन।
अरू ब्याटल्स बाँकी नै छ, तर त्योभन्दा अगाडि it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin treatment partner, plumbing partner, healthy hair partner, travel partner, study abroad partner, flooring partner, voting partner, supported by
ब्याटल्समा छौँ हामी। Yes, ladies and gentlemen, Himalaya Television HD the Voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup. सुरु गरौँ आजको अर्को ब्याटल र अर्को ब्याटल रहेको छ टिम मेलिनाको ब्याटल।
ओके, आज चाहिँ म मेरो टिमको पेयरिङ सेसनमा छु। सो आज विशेष दुईजनाको पेयरिङ हुँदाखेरि चाहिँ कस्तो छ भने त्यो दबाए पछाडि यता खुल्छ अनि उहाँहरूले आफ्नो पेयरको पर्नु भएको छ उहाँ देख्नुहुन्छ उहाँहरूले। सो फर्स्ट पेयरको लागि फर्स्ट ट्यालेन्ट आइदिनु होला प्लिज।
सञ्जिता दुरा। लमजुङ तुर्लुङ कोटबाट आउनुभएको सञ्जिताले ब्लाइन्ड अडिसनमा पनि लमजुङ तुर्लुङ कोट भन्ने गीत नै गाउनुभएको थियो र उहाँले चारवटा चेयर घुमाउन सफल हुनुभएको थियो। उहाँको प्रस्तुतिले कोच खेम भावुक हुनुभएको थियो।
जीवनमा मैले आँसु झार्ने मान्छे होइन। आज कसैको आवाजबाट मैले आँसु झारेको छु नि, त्यो तिम्रो आवाज हो।
ल
तर पनि उहाँ टिम मेलिनामा नै जानुभएको थियो।
Oh my God, म त साँच्ची नै
Girl power.
नमस्ते, हेलो, के छ नानु?
हजुर,
एक्साइटेड कि डर केही?
एभ्रिथिङ मिक्स्ड अप, एक्साइटेड, डर सबै।
ठिक छ। अब तपाईँले आफ्नो पेयर हेर्नको लागि चाहिँ त्यो दबाउनु पर्ने हुन्छ है, अनि तपाईँको पेयर त्यहाँनिर टिभीमा आउँछ हस्।
उहाँ पनि फोर्थ इयर टर्न, गाह्रो त गाह्रो नै हुन्छ।
कालो बादल निलो आकाशमा गयो
केटा पढ्दै हुन्थ्यो जस्तो चाहिँ लागेको थियो, गाह्रै छ होला।
ब्लाइन्ड अडिसनमा दुवैजना एउटै प्याटर्नको गीत गाएर आउनुभएको थियो होइन। सो त्यही कुरालाई मैले ध्यानमा राखेर दुईजनालाई चाहिँ ब्याटल अझ इन्ट्रेस्टिङ हुन्छ भनेर मैले तपाईँको पेयर राखिदिएँ उहाँलाई।
हजुर,
म तपाईँको राइभललाई बोलाउँछु, अहिले तपाईँ चाहिँ गएर बस्दिँदै गरिदिनुहोस् न है। ओके,
अञ्जना सरू मगर, मगर पाल्पाबाट आउनुभएको हो। अञ्जनाले लोक भाकाको गीत गाउनुभएको थियो। अञ्जना सरू मगर पनि चारैवटा चेयर घुमाउन सफल प्रतिभा हुनुहुन्छ। कोच मेलिनाले कोच खेमलाई उहाँको प्रस्तुतिको समयमा ब्लक गर्नुभएको थियो।
यो हजुरले नै भन्नुहोस्, मैले तपाईँलाई कहाँ देखेँ?
यहाँ देख्यो होला। नमस्ते। अनि अब कतिको एक्साइटेड हुनुहुन्छ ब्याटलको लागि?
एक्साइटेड प्लस नर्भस पनि। अब
नर्भस त देखिँदैन त नि, छैन है नर्भस चाहिँ है।
छ।
ओके अञ्जना, तपाईँको लागि पेयर त्यहाँ देखिन्छ होइन स्क्रिनमा, अनि तपाईँले उ त्यो छ नि बटन टच गर्नुपर्छ, त्यो स्वाट्टै खुल्छ।
हजुर, एकदमै खुसी लाग्यो किनकि उहाँको र मेरो प्याटर्न चाहिँ एउटै भएको हुनाले चाहिँ उहाँ पर्नु भए चाहिँ मलाई अलिकति इजी हुन्थ्यो जस्तो लागेको थियो। लकिली उहाँ नै पर्नुभएछ।
के छ? तपाईँ पनि खतरा गाउने, यता पनि खतरा गाउने, उस्तै उस्तै मान्छे पर्नु भएछ है।
जन चाहिँ एउटै रहेछ।
हामी दुईजना पो परिस।
के छ हौ अनि दुईजना ठिक छ नि है?
हजुर हजुर,
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न भने चाहिँ म चेन्ज गरिदिन्छु है फेरि अहिले पनि।
खुसी छौँ हामी।
ओके ल ठिक छ, तपाईँहरूको लागि गीत मैले चुज गरेको छु अलरेडी होइन। अब कुन चाहिँ पर्ने रहेछ तपाईँहरूले आफै हेरिदिनुहोस्।
मलाई नयाँ नयाँ गीतहरू ट्राई गर्नु मन लाग्छ, त्यस्तै पऱ्यो पढ्न चाहिँ।
न्याउली बनाइमा गीत परेको छ।
न्याउली बनायो भने रिसेन्ट सङ हो है,
हजुर, नयाँ
हजुर,
थाहा छ है,
नयाँ,
नयाँ हजुर
सुन्नु भएको छ है।
पहिला गाउन चाहिँ गाएको छैन, सुन्न चाहिँ सुनेको।
तपाईँहरूले अब फोक सङ गाएर आउनुभएको, तर फिल्मी पनि उत्तिकै राम्रो गाउनुहुन्छ भन्ने विश्वास लाग्यो क्या। सो फोक प्लस फिल्मी टच भएको गीत चाहिँ एकदमै मलाई दिनु मन लाग्यो, त्यसैले मैले यो दिएँ। अनि ह्याप्पी हुनुहुन्छ?
हजुर हजुर।
ठिक छ है। आफ्नै भेगको गीतहरू चाहिँ गाउन पाउँदाखेरि पक्कै पनि उहाँहरू खुसी नै हुनुहुनेछ। सो त्यस्तै रियाक्सन मैले उहाँहरू दुवैजनाको अनुहारमा पाएको थिएँ। सो एकदम ह्याप्पी हुनुहुन्छ उहाँहरू। ल अहिलेलाई चाहिँ स्केल दिनु त न, अहिले ओरिजिनलमै गरौँ है। ल है त। आँखाले बोल मायालु, मनले बोले त कसले बुझ्नुहुन्छ र।
न्याउली बनैमा
न्याउली बनैमा हितैको
नैमा हितैको मायालाई राखे मनैमा।
तपाईँको पालो न्याउली।
हो न्याउली बनैमा हितैको मायालाई राखे मनै,
राखे मनैमा
राखे मनैमा
है। ल ठिक छ। पियानो सेसनमा हेर्दाखेरि अञ्जनाभन्दा सञ्जिताले अलिकति पर्फेक्सन ल्याइरहनु भएको थियो, तर त्यतिको ठिक छ अञ्जनाको पनि। तर अब पछि ब्यान्डमा गर्दाखेरि चाहिँ दुवैजनाको एक साइक हुन्छ भन्ने मलाई आशा छ। हितैको मायालाई राखे राखे मनै, राखे मनैमा।
राखे मनैमा।
मलाई त्यो ठाउँ छ नि, हितैको मायालाई, यो छ नि माया, यो छ नि, ट्याक्क चुटाएर आउँदा कस्तो राम्रो सुन्थ्यो भनेर। अञ्जनालाई अलिक बेसी सुट भएको छ। हाम्रो सञ्जिताको चाहिँ एकदम टिपिकल भोइस भएकोले गर्दाखेरि उहाँलाई थोरै कठिन भइरहेको छ। घर बनाऊ मायाको घर, घर
अलि माथि छ होइन?
घर माथि त नि
घर। यो गर्दा नि हुन्छ, त्यो आफ्नै स्टाइल गर्दा नि हुन्छ। बनाऊ मायाको घर घर। मन हो घर घर। हुन्छ, यतिको हुन्छ। बनाऊ मायाको घर। ठिक छ। तपाईँको ठिक छ है?
मेरो घर छैन।
सबै ठिक छ। ल हुन्छ, ठिक छ, नाइस।
मेरो घर छैन।
ल नेक्स्टलाई दिनु ल। ल Okay by.
हस्, thank you.
Combo साह्रै राम्रो देखिएको छ, साह्रै राम्रो सुनिएको छ। म एकदम आशावादी छु यो ब्याटल एकदमै इन्ट्रेस्टिङ हुन्छ भनेर।
कम्पिटिसन एकदम गाह्रो नै छ, तर I will give my 100%।
Let's see अब के हुन्छ, मेरो तर्फबाट फुल्ली दिनेछु।
टिम मेलिनाको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Anjana Saru Magar. अञ्जनासँग यहाँ ब्याटलमा भिड्नको लागि टिम मेलिनाबाट नै आउँदै हुनुहुन्छ मेरो राइटबाट, let's welcome Sanjita Dura.
Anjana and Sanjita ready?
Ready. Yes sir.
Coach Melina ready?
एकदमै रेडी, तर पुरा प्रेसरवाला रेडी।
Audience ready? Dura परिवारमा बल्ल एनर्जी देखियो। So now let the battle begin!
दुवैजना गुड लक, राम्रोसँग गाउनु, नडराइकन दुवैजना निर्धक्क पाराले गाउनु ल।
Thank you ma'am.
Anjana and Sanjita, हेरी हेरी रौँ लाग्ने तपाईँहरूको यो प्रस्तुति, टिम मेलिनाको यो ब्याटल थियो।
कोच खेमबाट स्टार्ट गर्न चाहे, कस्तो थियो टिम मेलिनाको यो ब्याटल?
तपाईँलाई मलाई नै सोध्नुहुन्छ मलाई थाहा थियो, त्यही भएर म एकदम रेडी अवस्था छु। दुवैजना यो हो नि त वास्तविक नेपालीपन, नेपाली हाम्रा चेलीहरू, हाम्रा सबै पहिरनदेखि लिएर तपाईँको डान्स, हाउ बाउ, गायकी सबै कुरा यस्तो पर्फेक्ट लाग्यो। म एकदम मजाले इन्जोय गरेँ। र यो गीतको केसमा चाहिँ म एकदमै सम्झन चाहन्छु हाम्रो प्रशान्त, उहाँले यो गीत रेकर्ड गर्ने बेलामा सम्भवतः उहाँले मेरो लागि बनाउनु भएको गीत हो यो। तर उहाँको जुन रफ भोकल मलाई आयो अनि मैले उहाँलाई के भने भने यो आवाज यति मिठो छ, यति मिठो छ, मैले गाउन म दुस्साहस गर्न सक्दिनँ भाइ, तिम्रो आफ्नै राम्रो छ भनेर मैले उहाँलाई नै प्रोत्साहन गरेको गीत हो। पछि उहाँकै आवाजमा यो गीत आएछ। यो हजुरले गाउनु भएन र अरू कसैको आवाजमा आयो भने म भन्न सक्दिनँ, तर यो प्रशान्त
प्रशान्तको
तपाईँहरू जस्तै ब्याटलमा प्रशान्त हुनुहुन्थ्यो अनि तपाईँहरूसँगै यसरी गाउँदाखेरि प्रशान्त ब्याटलबाट बाहिरिनु भयो अनि त्यो बाहिरिएको ट्यालेन्टलाई मैले स्टिल गरेर फेरि टिममा ल्याएर ब्याटलबाट उहाँ नकआउटमा पुग्नुभयो। नकआउटबाट पनि सेलेक्ट भएर लाइभमा पुग्दाखेरि अनि लाइभमा पनि उहाँले टिम प्रमोदभित्र थर्ड भएर उहाँले भोइसमा आफ्नो प्लेटफर्मलाई यस्तो मजाले युज गर्नुभयो अनि उहाँ नै अहिले थुप्रै गीतहरू उहाँको पपुलर छन्। तपाईँहरू त्यही फेजमा ठ्याक्कै त्यही ब्याटलमै हुनुहुन्छ, त्यो ब्याटलमै तपाईँहरूले यस्तो प्रस्तुति दिनुभयो।
नाइस।
जो कस्तो थियो त टिम मेलिनाको यो ब्याटल?
बाँकी नै छ अझै थुप्रै।
ओके, छोटो मिठो, अब छोटो मिठोमा जाउँ।
म एकदमै खुसी छु आज तपाईँको यो प्रस्तुति देख्दाखेरि। तपाईँहरू लोक जनराबाट आउनुभएको, तर यो लोक सँगसँगै थोरै फिल्मी कलरको गीत पनि तपाईँलाई यस्तो मजाले सुट गर्नुभएको छ र एकदमै न्यायिकपूर्वक ढङ्गले तपाईँले यो गीत गाइदिनु भएको छ र निभाउनु भएको छ। एकदमै खुसी छु। अल the best तपाईँहरूलाई अझै धेरै धेरै। मलाई लाग्छ तपाईँ दुवैजना नकआउट पनि पार गर्नुहुन्छ, लाइभसम्म पुग्नुहुन्छ र विनरको दावेदार तपाईँहरू हुनुहुन्छ। एकदमै खुसी छु। यो कुरामा म एकदमै भरोसा छु।
कोच प्रमोद, कस्तो थियो टिम मेलिनाको यो ब्याटल?
यो प्लेटफर्म, यो ब्याटल तपाईँहरू जो बाहिर पनि जो अगाडि बढे पनि के रहेछ त भन्दाखेरि यो प्लेटफर्म भनेको यसरी आफूले आफूलाई आफ्नो ट्यालेन्ट देखाउने प्लेटफर्म हो नि त। र तपाईँहरूले आफ्नो मजाले गाउनुभयो। सन्जिता बहिनीको ब्राइट भोकल, अलिक चञ्चलपन, अनि अञ्जना बहिनीको चाहिँ कस्तो म्याच्योर्ड खालको रेकर्डिङमा तपाईँको भोइस पक्का पनि मिठो आउनुपर्छ, एउटा अर्कै खालको टोन मिठो रहेछ अञ्जनाको। मजा लाग्यो, दुईजनाले राम्रो गाउनुभयो, खुलेर गाउनुभयो, नाच्दै गाउनुभयो। बधाई छ राम्रो प्रस्तुतिको लागि।
जो कस्तो थियो त टिम मेलिनाको यो ब्याटल?
अञ्जना र सन्जितालाई राखे मनैमा। एकदमै मजा आयो। तपाईँहरू दुईजनालाई अब मनमै राख्यो भनेपछि कति मन पऱ्यो होला भन्नुहोस् न है। एकदमै तपाईँहरूको कम्बिनेसन पनि मिलेको थियो, गीत पनि तपाईँहरूलाई एकदमै पक्का म्याच गरेको थियो। ब्युटिफुल, एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। त्यसले गर्दा तपाईँलाई एकदम धेरै शुभकामना छ। अञ्जना, सन्जिता, राम्रो गर्दै जानुहोस् है त हजुर। ल,
Okay, finally I come to your coach, coach Melina. कस्तो गयो त आज टिम मेलिनाको यो ब्याटल?
दुवैजना अञ्जना र सन्जिता दुवैजना एउटै प्याटर्नको सङ गाएर भित्रिनु भएको, दुवैजनाले चारैजना कोचेसको मन जित्नु भएको, साथसाथै बाहिर अडियन्सको पनि पुरा मन जितिसक्नु भएको छ दुवैजनाले होइन। स्वरको क्वालिटीमा पनि आफ्नो आफ्नो विशेषता छ दुवैजनाको। सन्जिताको भोकल एकदम वार वार आउने खालको छ होइन, पुरै त्यो सबै निक्लिगएको टाइपको के भन्नाले पावरफुल छ, थ्रो राम्रो छ सन्जिताको। अनि कमर्सियल सङ गाउँदाखेरि पनि टिपिकलपना आइहाल्ने खालको छ उहाँको भोइस। त्यसै गरी यता अञ्जनाको चाहिँ फेरि अलिकति आधुनिकतातिर पनि अलिकति सुहाउने खालको भोकल रहेको छ, थोरै सुदिङ छ, अलिकति कन्ट्रोलमा गाउनुहुन्छ हाम्रो अञ्जनाले चाहिँ। सो दुवैजनाको कम्बिनेसन हेर्दाखेरि राम्रो भयो। Thank you so much दुवैजनालाई है।
ओके, कोचहरूले आफूले भन्नुपर्ने कमेन्ट भनिसक्नु भएको छ। अब एकै शब्दमै भन्नुपर्दा कोच खेम,
मैले सन्जितालाई रुँदा रुँदा पनि पाइनँ, त्यसको सजाय आज यिनले भोग्नुपर्छ।
तपाईँ रुनु पनि भएको थियो।
तर आज गायकीले अझ थोरै प्रभावित चाहिँ मलाई अञ्जनाले पार्यो।
कोच प्रमोद,
अहिलेलाई अञ्जना।
जो
मनमा राखेको मान्छेलाई कसरी भन्नु यार। लास्टमा त अब हाम्रो कोचकै डिसिजन हो। सो यसलाई उहाँले भने चाहिँ अन्यथा केही नलिनुहोस्, म अञ्जनातिर गएँ।
तिनजना कोचहरूले आफ्नो विचार त राख्नुभयो। अब हेर्नु छ तपाईँहरूको कोच मेलिनाले नकआउटको लागि कसलाई अगाडि लैजाँदै हुनुहुन्छ, अञ्जना या सञ्चिता? कोच मेलिना, पालो अब डिसिजनको।
अञ्जना अलिकति आज डराइरहनु भएको थियो जस्तो लाग्यो मलाई थोरै। मैले एकछिन न।
यसैमा बोल्दैन त दामी सुनिन्छ।
अञ्जना चाहिँ अलिकति थोरै डराइरहनु भएको थियो, कामिरहनु भएको थियो आज जस्तो मलाई फिल भयो होइन।
Congratulations, congratulations Anjana, बधाई छ, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ भासलिनको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
Thank you so much. Thank you so much. Yeah. Thank you. Thank you so much.
कङ्ग्रेचुलेसन्स।
Thank you. Thank you. Thank you so.
कोचहरूसँग विशेष अधिकार छ स्टिल, र यसै गरी तपाईँको कोचसँग अधिकार छ सेभको। So coaches, she is open for steal and save.
तर यो आवाज बाहिरिनु चाहिँ हुन्न है।
Okay, no white light.
This is not the end. I will work harder. अनि thank you so much Voice of Nepal for this platform. अनि यहाँसम्म आउनु नै एकदमै मेरो लागि त एकदमै ठुलो कुरा हो। दुरा भनेको के हो भनेर चिनाउन पाएँ, दुरा समुदायलाई भोइस अफ नेपालको स्टेजमा ल्याएर सबै सम्पूर्ण वर्ल्ड वाइड नै चिनाउन पाएँ, त्यसकै लागि थ्याङ्कफुल छु।
Thank you very much. It was wonderful having you with us. Best wishes.
Thank you sir. Thank you so much.
You are back, you are back.
यहाँसम्म आएको आँसु म त्यहाँ गएर रुन्छु भनेको, आँसु नदेखाउने भनेर फेरि फिर्ता गयो।
कसो अरे? एनिवेज, कहाँ तपाईँ जस्तो अब्बल सिङ्गरलाई म कहाँ छोड्छु नि। साथ त गयो, त्यो पर्दैन।
एउटै मात्र अधिकार सिजनभरिमा त्यो सञ्चिताको लागि प्रयोग गर्नुभएको छ।
यस्तो राम्रो सिङ्गरलाई म कहाँ छोड्छु?
वाइ?
यस्तो सिङ्गर हतपत पाइँदैन हेर्नुहोस्, यति अर्ग्यानिक आवाजको धनी, हरेक कुराले उहाँ एकदमै अब्बल हुनुहुन्छ क्या, as a singer, as a performer होइन। सो मैले उहाँलाई चाहिँ सेभ गर्न चाहेँ। ये
Yay, we did it!
खुसी हुनुहुन्छ?
सो कङ्ग्रेचुलेसन्स,
खुसी हुनुहुन्छ? एकछिन त तर्सिनु भयो होला नि, सो सरी है त्यसको लागि। यो मेरो सरप्राइज थियो है नानीको लागि।
सेभ भए सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ भासलिनको तर्फबाट गिफ्ट ह्याम्पर।
Welcome.
Congratulations. एकछिन अगाडिसम्म बाहिरिसक्नु भएको थियो, आँसु आदि झरिसकेको थियो।
सुशील दादा चाहिँ रोइसक्नु भएको थियो है, मैले हेरिरहेको थिएँ।
मैले अघि नै भनिसकेँ, I will work harder. म अब जित्छु। भोइसको सिजन म मेलिना म्यामलाई जिताउँछु।
ओहो,
Thank you so much ma'am.
you're welcome, thank you.
Best wishes.
दुवैजना अब्बल हो, सो दुवैजना राख्न चाहेँ। ठिक थियो नि त? ठिक थियो?
रुने हो र, रुनु पर्ने त छैन। लाइक हामी यति गर्दाखेरि पनि we are so happy, त्यो रुनु पर्दैन। अँ, रुनु पर् बस्नु आमा, बस्नु। अँ अँ, हिम्मत हार्नु हुँदैन।
अञ्जनाले कस्तो सानो सानो चिजहरू पनि कस्तो मजाले गाइरहेको थियो होइन।
त्यही त भने नि मैले, जस्तै एउटै जनरमा अब्बल हुनु नै ठुलो कुरा हो क्या।
आधुनिक पनि उत्तिकै राम्रो गाउने, लोक पनि गाउने ठुलो कुरा हो उसले।
त्यो भन्दै मैले ऊ भर्सेटाइल छैन भन्दा मैले छोड्न मिल्दैन क्या उसलाई, ऊ एउटैमा अब्बल छ क्या।
तर अलि अलि छिटो गर्न पर्दैन त्यतिखेर म त डराएको यार, कहाँ यिनीहरू यस्तो कलाकारहरू बाहिर भन्दा म आफै होपले, चाहे त मेरो टिमको होस् चाहे अरूको टिमको होस् के।
तर तपाईँको रियाक्सन राम्रो आयो नि त।
अञ्जना अनि सञ्चिता टिम मेलिनाका हाम्रा दुवै चेलीहरूलाई बधाई छ नकआउटमा प्रवेश गर्नुभएकोमा। ब्याटल्स जारी नै छ। अहिलेलाई भने V4 Voice, V4 Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
आवाजहरूको महायुद्ध ब्याटल्समा छौँ हामी। Yes, ladies and gentlemen, Himalaya Television HD the Voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. अबको ब्याटल रहेको छ टिम प्रमोदको ब्याटल।
Ranjita Vishwakarma. The Voice हेर्न आउने दर्शकहरूबाट छानिएर आउनुभएको रञ्जिताले पनि चारवटै चेयर घुमाउन सफल हुनुभएको थियो। स्थायी घर उदयपुर भएकी रञ्जितासँग हेरौँ आज उहाँको प्रतिद्वन्द्वी प्रतिभा को पर्नुहुन्छ।
हो हिरा मोती केही पनि होइन, मायै ठुलो हो भन्थ्यौ न त, नमेटिने दाग
म त लेडिज नै कोही पर्नुहुन्छ होला, रक टाइपको जस्तो थट त्यो थियो। जे होस् पहिल्यैबाट भोइसमा आउनुभन्दा अगाडि चिन्थ्यौँ हामी। हामी अहिले पनि त्यही कुरा गरिरहेको छौँ, तिमी र म चाहिँ नपरौँ जो भनेर। कस्तो अनएक्सपेक्टेड हुँदो रहेछ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
विक्रम कार्की। स्थायी घर ओखलढुङ्गा भएका विक्रम कार्की पनि दर्शकहरूबाट नै छानिएर आउनुभएको प्रतिभा हुनुहुन्छ। उहाँले पनि चारवटै चेयर घुमाउन सफल हुनुभएको थियो।
एकदम डर लागिरहेछ अब त। एकदम खतरासँग परेछ उसँग। उसँग पहिल्यैदेखि चिनेको, अब चिनेकैसँग पर्दा झन् डर लागिरहेछ। उसँग चाहिँ पर्दैन होला जस्तो सोचेको थिएँ, उहीसँग परेछ झन्। राम राम, यो त खतरा सरप्राइज भइहाल्यो नि।
कस्तो लाग्यो त? यो त हाम्रो सबैभन्दा ठुलो छ।
किन रुनु रुनु त?
मलाई त सक भयो नि।
म पनि सक हेर्दा है।
हामी साथी हौँ कि काम गर्छौँ नि त हामी, अनि त्यस्तै म्युजिक फिल्डकै एकदमै क्लोज, हामी सँगसँगै स्ट्रगल गर्छौँ कि सपोर्टिभ खालको साथी हो। म चाहिँ जमिनै हिँड्दै थियो मेरो एकछिन।
बेस्ट थिएँ नि हौ।
हेलो,
नमस्ते सर।
नमस्ते सर।
नमस्ते दाइ।
नमस्ते। ओके, डर लागिरहेछ
अलिअलि डर लाग्यो।
हो? रन्जिता, बहुत डर लागेको छ।
बहुत डर लागेछ।
ओके, विक्रम रन्जिता, विक्रम र रन्जिताको सर्ट फर्म त वीर हुँदो रहेछ नि त होइन, त्यही भएर नडराउनु है। कस्तो खालको गीत पारौँ जस्तो भइरहेको, आधुनिक गाएर आएको होइन
हजुर
हजुर
दुवैजनाले, लोक कलरको गीत चाहिँ गाउन सक्छ।
सकिन्छ होला, ट्राई गर्नुहुन्छ।
ठिक छ, अब गीत हेरौँ के गीत रहेछ ल, हेरौँ।
हजुर।
सुनेको गीत हो नि होइन र?
हजुर, सुनेकै गीत।
उसले पुरानो पुरानो गीतहरू यो पर्छ होला यो पर्छ, तर मलाई चाहिँ नयाँ पर्छ जस्तो लागिरहेको थियो।
गाइरह सोचेको जस्तै पऱ्यो। यो गीत त गाइरहेको गीत हो नि त होइन र?
मेबी सकिन्छ।
एकदम पपुलर गीत परेको छ, रुकुम मैकोट एकदमै पपुलर। दुवैजनाको गायकी हेर्दाखेरि दुवैजनाले अलिकति आधुनिक गाउने, तर बढी बेस चाहिँ दुवैजनाको बेस चाहिँ फोक सङ, लोकगीत सङ्गीतमै बेस छ उहाँहरूको घाँटी, प्योर आधुनिक भन्दा पनि, र लोक टच भएकै गीत दिनुपर्छ भन्ने फिल गरेर मैले रुकुम मैकोट दिएको छु। मेलबाट स्टार्ट छ।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर कुमैकोट रुकुमैकोट रुकुमैकोट।
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा।
नडराउ न, किन डराकी?
सास कस्तो कन्ट्रोलै हुँदैन।
पानी खाँदै गाउने प्र्याक्टिस गर्दा पानी खानु ड्राई। नडराई गाउ, नडराई, आनन्दले ह्याप्पी भएर गाउ न, जिस्केर, अनि मात्रै त्यो साहस गरेको नर्भस भएर। ओहो
जे होस्, सुनेकै गीत पऱ्यो, अलिअलि सुनेको गीत, उसले पनि जान्नेको गीत, दुईजनालाई आउने आधुनिकै गीत पऱ्यो।
हामी एउटै जनरको भएपछि त एउटै नै पर्छ होला भन्ने थाहा भइहालेको थियो, तर फेरि गीत चाहिँ अनएक्सपेक्टेड पऱ्यो, अलिक लोक टाइपको गीत पऱ्यो। ठिक छ, खुसी छु।
उनीहरू उहाँहरूको रिदमलाई चाहिँ फलो गर्नु, आफूले स्पिड लिनु नि त। फास्ट चाहिँ आधीबाट जाने, दुईचोटि चाहिँ ओरिजिनल स्पिडमै जाऊ, लास्टको दुईवटा फास्ट जान्छ, लास्टको दुईवटा फास्ट जान्छ, सुरुको दुईवटा चाहिँ नर्मलै गर।
हे राम्ररी हेर न छैन
अब फास्ट, अब फास्ट, ए हो, यहाँ सुनेर जाने त्यो त बढ्दै जान्छ, एकैचोटि फास्ट जाँदैन। स्पिड बढेपछि नि काम कम देखाएर बिट चाहिँ नछोड्ने।
मैले सक्छु कि फिनिस चाहिँ।
निकै एक्सपेक्टेसन पनि छ उहाँहरू, त्यसै पनि ब्लाइन्डमा एकदमै दुवैजना एकदमै अडियन्स श्रोताले धेरै माया दिनुभएको छ, धेरै स्नेह दिनुभएको छ, धेरै रेस्पोन्स पाउनुभएको र दुवैजना उहाँहरूको बाटो, उहाँहरूको यात्रा, उहाँहरूको गायकी स्टाइल लगभग लगभग धेरै कुराले मिल्छ र दुवैजना फोक अथवा आधुनिक दुवै गाउन सक्ने, उस्तै खालको घाँटी चल्ने, उस्तै खालको सिङ्गिङ भएको र दुईजना एकदमै साथी पनि हुँदो रहेछ। त्यस हिसाबमा उहाँहरूले एकअर्कालाई अत्यन्त बुझ्नु भएको छ, अत्यन्त चिन्नु भएको छ र वास्तवमा यो फ्रेन्डसिपभित्रको ब्याटल झन् कडा ब्याटल हो। यो मलाई धेरै गाह्रो पर्न सक्ने ब्याटल हो यो। हो, यो चाहेको।
प्र्याक्टिस त बबालै भएको छ, अनि बराबर छौँ क्या हामी, उस्ता उस्तै छौँ। ऊदेखि अलिक डर पनि लाख, उसलाई पनि मदेखि डर लाख अरे, बबाल हुनेवाला छ।
चिनेको झन् साथीसँग भिड्न झन् गाह्रो हुन्छ, अरूसँग भिड्न भन्दा नि ऊ चाहिँ पहिल्यैदेखि चिनेको हामीले। यताबाट दुईजना लक्की पर्दा एकदम खुसी थियौँ, फेरि दुईजना भिड्न पऱ्यौँ, एकदम डर लागेको छ, फेरि के हुन्छ अब हेरौँ। Yes, I'm ready.
Team प्रमोदको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Bikram Karki. र विक्रमसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम प्रमोदबाट नै मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Ranjita Vishwakarma.
ओके कोच प्रमोद, यो टिमको बारेमा अलिकति केही भनिदिनु न।
यो टिम चाहिँ दुवैजना सेतो ड्रेस लगाएर आउनु भएको छ अनि राम्रो देखिनु भएको छ। अनि दुवैजना ट्यालेन्टहरू दर्शक जो यहाँ हेर्न आउनुभएको अडियन्स हुनुहुन्थ्यो अनि अडियन्सबाट नै गीत गाएर सेलेक्ट हुने प्रावधान पनि थियो योचोटि, र दुवैजना योचोटि अडियन्सबाट आउनुभएको छ र दुवैजना टिम प्रमोदमा हुनुहुन्छ। त्योभन्दा चाहिँ हामीले पछि स्टोरी हेरेर त्यो पनि थाहा पाएँ कि दुवैजना एकदमै मिल्ने साथी पनि हुनुहुँदो रहेछ।
गाह्रो छ, गाह्रो छ, अब दादालाई गाह्रो छ।
So Bikram and Ranjita ready?
Yes sir.
Ready.
Coach Pramod ready?
Ready?
Audience ready? So now let the battle begin!
So now let the battle
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ, हे आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पानी कछडा सेतै छ, मान्छेका त आँखा त यतै छ। तिम्रो पानी कछडा सेतै छ, मान्छेका त आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर्न छैन केहीमा खोटा, ए राम्ररी हेर्न छैन केहीमा खोटा।
कति गरौँ तिम्रो म बयान, गरिदेऊ अब बेलैमा कल्याण।
कति गर्छु बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रो म बयान, गरिदेऊ अब बेलैमा कल्याण।
कति गर्छु बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर्न छैन केहीमा खोटा, ए राम्ररी हेर्न छैन केहीमा खोटा।
मनको कुरा आज नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ्न आँखैमा पोखे मैले गीतैको भाकैमा।
कोटा रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोटा।
हे आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोटा।
हे आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोटा।
हे आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोटा। Thank you.
What a battle, Ranjita and Bikram. Once more, once more. Once more, once more.
Tumor.
Coach Khem, कस्तो थियो त टिम प्रमोदको यो ब्याटल?
एक किसिमको तरङ्ग नै ल्यायो। विक्रम र रञ्जिता मलाई असाध्यै मनपर्ने आवाजहरू हुन्। भाग्यले मैले नपाएको, दुर्भाग्यले नपाएको के, भाग्यले कोच प्रमोदले पाउनु भएको, दुर्भाग्यले मैले नपाएको। र कस्तो मजाले यो गीतलाई चाहिँ तपाईँहरूले निभाउनु भयो के, लोकमा पनि ठ्याक्कै ठेटै लोके आए जस्तो, अनि त्यो आधुनिक फिल्मी जस्तो त्यो अन्तर्गत पार्टमा ठ्याक्कै त्यो चिज एकदम न्यायिक छ। समग्रमा ओभरअल दुवैजनाको प्रस्तुति आज एकदमै मलाई मन पर्यो र विक्रमको आज अझै राम्रोसँग सुन्न पाएँ। हाई पार्टमा त झन् कस्तो इनर्जी लिएर गाइदिएको, कस्तो मिठो सुनेको, कस्तो मजा आयो, मजा आयो भन्छ नि, बब्बालै मजा आयो। ल अल the best, शुभकामना।
कोच मेलिना के आयो रे?
रमाइलो भयो। दुईजनै असाध्यै राम्रो गाउने, दुर्भाग्यले मैले नपाएको हो। दुईजनाको अब गायकीको कुरा गर्दाखेरि दुवैजना एउटै लेभलको कलाकार हुनुहुन्छ, एउटै लेभलको सिङ्गिङ स्किल छ तपाईँहरूको। विशेष गरी हाम्रो विक्रमको त्यो हाई पार्टमा कस्तो मजा आयो क्या, त्यो Original सङमा त्यस्तो छैन नि त, होइन?
Thank you ma'am, thank you so much.
यो कोच प्रमोदले नै गराउनु भएको कि आफ्नै आइडिया यो चाहिँ?
यो चाहिँ आफै ट्राई गरेको अनि सरलाई सुनाएको हुन्छ भन्नुभयो त्यसपछि।
ए ओके। अनि यता फेरि हाम्रो रञ्जिताको आफ्नै इम्प्रोभाइजेसन्सहरू होइन, जुन तपाईँले त्यो पिकअप लाइन लिनुभएको थियो, त्यो पार्ट एकदमै ट्रिकी, एकदम टेक्निकल थियो। सो दुवैजनाले आफ्नो आफ्नो तर्फबाट चाहिँ 100% दिनुभएको छ। सो अब दुवैजना अल the very best भन्न चाहन्छु। Good luck.
Thank you ma'am, thank you sir.
Okay, जो कस्तो थियो त टिम प्रमोदको यो ब्याटल?
तपाईँहरू दुईजनाकोमै म पनि घुमेको थिएँ है,
हजुर
हजुर।
दुर्भाग्यले नपाएको भन्नु न दादा फेरि।
नआएपछि यस्तो हुन्छ, देख्नुभयो? यता आउनु भएको भए यस्तो हुँदैन थियो होला।
दुर्भाग्यले नपाएको।
तर एकदमै मजा आयो है हजुरहरू दुवैजनाको आवाज एकदम बुलन्द छ। यो ब्याटल नभइकन एउटा कुनै सोमा पर्फर्म गरेको जस्तो एकदमै ढुक्कले निर्धक्क भएर गाउनुभएको थियो र जुन किसिमको इम्प्रोभाइजेसनहरू थियो हुन्छ नि, जुन ओरिजिनल भन्दा पनि अब लाइक अर्कै किसिमको एउटा मिठास थियो। ओरिजिनलको आफ्नै मिठास छ, तर यो आज झन् आज एकदमै मजा आयो। तपाईँहरू दुवैजनालाई यो साङ्गीतिक यात्राको एकदमै धेरै शुभकामना, बधाई छ। अनि यो मिठो आवाजलाई एकदमै प्रिजर्भ गर्नुहोस्, जोगाउनुहोस् अनि मिठो मिठो गीतहरू तपाईँको आवाजमा सुन्न पाऊँ। Good luck.
sir, thank you sir.
Okay, finally I come to coach Pramod. कस्तो गयो त आज टिम प्रमोदको यो ब्याटल?
ब्याटल त साँच्चीकै साथी साथीलाई बोलचालै बन्द हुने गरी गयो। अनि दुवैजनाले त्यो आफ्नो जुन ओजन छ, आफ्नो माया दिनुभएको छ अडियन्सले, त्यसलाई मेन्टेन गर्ने हिसाबले, त्यसलाई कदर गर्ने हिसाबले तपाईँले आफ्नो प्रस्तुति दिनुभयो। र कोच खेमले भने जस्तै यो गीतमा चाहिँ धेरै प्रयोगहरू भएको छ। त्यो प्रयोगहरूको बिचमा पनि तपाईँले फोक अथवा मेलोडी अथवा सानो काहीँ कामहरू गर्ने पार्टहरू र अनि विक्रम भाइले दिनुभएको एउटा चाहिँ आफ्नो हाई रेन्ज पनि एक्सपोज गर्नुभयो। दुवैजनाले मिठो गाउनुभयो। मलाई धेरै लामो कमेन्ट गर्न भन्दा पनि यहाँ बढी प्रेसर आइसक्यो क्या, अब रिजल्टको कुरा आउँछ।
ब्लाइन्ड्समा अडियन्सबाट आउने पहिलो ट्यालेन्ट उहाँ बन्नुभयो। सो कोच खेम, आज कोच प्रमोदलाई अलिकति सजिलो पार्दिनँ, विक्रम या रञ्जिता कसलाई पिक गर्नुहुन्छ?
यस्तो बेलामा त मलाई कस्तो हुन्छ।
यो अहिलेको एक्सप्रेसन त नि केटी हेर्न गएको जस्तो लाग्यो त मलाई त। यस्तो बेला त मलाई कस्तो हुन्छ भने।
अब केटी हेर्न जाने रे होइन, अनि तामाङ नि भन्यो, अनि अब ताम्बा भन्छ नि, म गइदिउँला है।
त्यो चाहिँ
ल यो कुरा गोप्य अरे क्या।
क्यारी अन।
मैले त रन्जिता भन्छु।
कोच मेलिना, विक्रम या रन्जिता टक्कै भनिदिइहाल्नु। कमेन्ट हामीले सुनिसक्यौँ,
विक्रम।
जो जो विक्रम या रन्जिता।
ल ठिकै छ, म विक्रम भाइतिर गएँ है त।
अब तिनजना कोचहरूले आफ्नो प्रतिक्रिया त राखि नै हाल्नुभयो। अब हेर्नु छ तपाईँहरूको कोच प्रमोदले विक्रमलाई लैजानुहुन्छ या रन्जितालाई लैजानुहुन्छ टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै नकआउटमा। कोच प्रमोद, पालो अब डेसिजनको।
आस्याङलाई गाह्रो भयो।
अब गायकी हेर्ने हो भने पनि लगभग इक्वेल नै हुनुहुन्छ, बराबरै हुनुहुन्छ। पर्फर्मेन्स हेर्ने हो भने पनि दुवैजनाको बराबर पर्फर्मेन्स छ। कोचेसहरूबाट नै कमेन्ट आइरहेछ त्यही नै। र दुवैजनालाई छुट्याउने त्यस्तो धेरै पोइन्टहरू छैन। दुवैजनामध्ये एकजना लानुपर्ने र केही साना तिना कुराहरू र भोलि स्ट्रङ टिम पनि चाहिन्छ। र स्ट्रङ हिसाबमा मैले ऱ्यान्डमली जो छान्दा पनि टिम प्रमोदभित्र त्यो स्ट्रङ ट्यालेन्टै पुग्छ। दुईजनामा जो छाने पनि स्ट्रङ नै हुन्छ। त्यस कारणले छुट्याउन एकदम गाह्रो भयो। तर पनि अडियन्सको पोललाई पनि याद गर्नु पर्ला जस्तो लाग्यो मलाई।
हो, यस्तो बेला गाह्रो हुन्छ क्या, राम्रो राम्रो गाउने सबै त्यतातिर जाने होइन नि त, यस्तो बेला चाहिँ एकदमै गाह्रो हुन्छ है।
अहिले चाहिँ म विक्रमलाई लिएर जान चाहन्छु।
बधाई छ विक्रम, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ डेनभरको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन। के हो, साथीले त केही पनि नभनी गयो, न हक गर्यो न केही भन्यो, न आफूले न बधाई भन्यो। तर आश अझै पनि मरेको छैन। कोचहरूसँग विशेष अधिकार छ स्टिलको, र यसगरी यहाँको कोचसँग अधिकार छ सेभ गर्ने। यदि कोचहरू त्यो अधिकार प्रयोग गर्न चाहनुहुन्छ भने Ranjita is open for save and steal. अब रन्जिता केही बुझेको या? अगाडि अगाडि आएर हेरौँ, केही बुझेको या? तिनजना कोचहरूले स्टिल पनि गर्नुभएको छ, कोच प्रमोदले सेभ पनि गर्नुभएको छ। अब कसकोमा जाने? Decision is yours. Coach Khem, तपाईँले यो स्टिल बज हिट गर्नुको कारण के हो?
रेकर्डिङ गीतहरू यति धेरै गीत गाएर पनि भोइस को स्टेजलाई रोज्नु, यहाँ आएर आफ्नो सपनालाई साकार बनाउँछु भन्नु, यो सानो जुनुनले यहाँ आएको होइन। कहीँ न कहीँ उनीमा ठुलो भोक छ, ठुलो तिर्खा छ, ठुलो प्यासन छ गीत सङ्गीतप्रति। त्यो भएर यो आवाजलाई म के गर्न सक्छु कि भन्ने भएर म उसलाई पटक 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 मेरो ढोका चाहिँ मैले खोलिरहेको छु।
द भोइसको इतिहासमा पहिलोपल्ट यस्तो चिज हामीले देखिरहेका छौँ। भोइसको इतिहासमा पहिलोपल्ट अडियन्सबाट आउने ट्यालेन्ट तपाईँ बन्नुभयो र यो जुन माहौल बनेको छ यो बनाउने पनि तपाईँ नै बन्नुभएको छ। दुई दुईवटा रेकर्ड रञ्जिताको नाममा गएको छ। कोच मेलिना, आज यो माहौलमा रञ्जितालाई स्टिल गर्नुको रिजन के हो?
मैले कति ट्राई गरेको थिएँ रञ्जितालाई मतिर ल्याउनको लागि, आउनै भएन। अब अहिले चान्स छ, त्यही भएर स्टिल हानिदिएको है मैले चाहिँ।
जो why this steal, why this steal?
अब अघि साथीहरूको शब्द फेरि मैले सापट्टि लिएँ है, दुर्भाग्यवश मैले पाइनँ, मेरोमा आउनु भएन। तर आज चाहिँ भनौँ न त्यो दिन पनि मन जित्नु भएको थियो, आज पनि हाम्रो मन जित्नुभयो, त्यही भएर।
र अर्को कुरा उनी एकदमै साधारण परिवारको घरको मान्छे पनि हुन्।
So Ranjita,
अनि सँगसँगै आफै काम गर्दै, आफै पढ्दै, आफै गीत सङ्गीतको चाहिँ यात्रालाई पछ्याउँदै यो ठाउँमा जुन किसिमले उनले रोजिरहेछन् यो ठाउँलाई, त्यो बहुत ठुलो कुरा हो। त्यो हिसाबले पनि मैले उनलाई कहीँ कतै मेरो नजरबाट मैले उनलाई खुबै ठुलो जुनुन भएको एउटा कलाकार
र यो इतिहास जुन यो इतिहास रचेको छ, यो मोमेन्ट, यो माहौल कस्तो हुँदो रहेछ?
मान्दै आएको छु।
नानी अब त खुसी हुने हो, अब खुसी हुने हो, अब त रुने होइन नि।
अब रुनुहुन्न।
यस्तो फिलै गरेको थिइनँ।
ल रञ्जिता, अब तपाईँसँग अप्सन छ।
अब होइन।
कोच रञ्जिता, तपाईँसँग अप्सन छ।
उहाँ खुसीको आँसु हो के, खुसीको आँसु हो के, उहाँको दुःखको आँसु होइन नि त।
मैले काठमाडौँ आएको यत्रो वर्ष भयो कि मैले कहिले पनि यस्तो फिल गरेको थिइनँ, कहिले पनि मायै पाएको थिइनँ कि मैले। अनि जहाँ पनि एक्लै हिँड्थेँ कि जहिले पनि एक्लै हुन्थेँ। अनि
सो कोच प्रमोद, तपाईँ किन सेभ गर्न चाहनुहुन्छ रञ्जितालाई?
रञ्जिता अब एक्लै हुँदैन।
म कुनै पनि टिमले आफ्नो टिमको हिरालाई कसले छोड्न सक्छ? रञ्जिता मेरो टिमको हिरा हो, डायमन्ड हो। म कुनै पनि हालतमा रञ्जितालाई छोड्दै छोड्दिनँ। I want you Ranjita always.
तर रञ्जितासँग option छ। अब स्टिल तिनैजना कोचले हिट गर्नुभएको छ। तपाईँ टिम मेलिना पनि जान सक्नुहुन्छ, टिम खेममा पनि जान सक्नुहुन्छ, टिम राजुमा पनि जान सक्नुहुन्छ, या आफ्नै टिम प्रमोदलाई कन्टिन्यू गर्न चाहनुहुन्छ। त्यो निर्णय लिने अधिकार मात्र तपाईँसँग छ। अब
ए शिरको बाटो शिखर, भिरको बाटो खोली, शिखर चढ्नु अघि बढ्नु आज भन्दा भोलि। ए बतास मेरो यो ढुकढुकीलाई they न दे साहस। ए बतास मेरो यो ढुकढुकीलाई they न दे साहस।
रञ्जिता, अब डिसिजन गाह्रो भएको छ,
कस्तो बाँसुरीले झन् इमोसनल बनायो रञ्जितालाई।
अब रुनु पुग्यो, अब पुग्यो, अब पुग्यो
यति माया धित मरुन्जेल रुन मन लाग्दो रहेछ कि इभन एक्लै हुँदा नि रुन्न कि म।
भनेपछि यति धेरै अडियन्स चाहिने रहेछ रुन्नको लागि।
अनि कस्तो स्ट्रङ छु स्ट्रङ छु म भन्दै हिँड्थेँ नि त। अनि आज त सबै सकियो भन्ने भएको थियो नि त एकछिन त। अनि फेरि सपना
तर वास्तव चाहिँ लक्की नाम राखेको आज झन् साबित भएको छ। तिनवटा स्टिल, एउटा सेभ। महालक्की, महालक्की इतिहास रच्नु भएको छ भोइसमा। सो अब डिसिजनतिर लागौँ ल।
के भनौँ, मेरो यो भाग्य नै भनौँ होला सायद, मलाई भगवान्ले दिनुभएको वरदानै भनौँ। कहिले जिन्दगीमा नपाएको सबैभन्दा ठुलो चिज आज यो क्षण एक एक सेकेन्ड मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। सबै कोचहरू उत्तिकै हुनुहुन्छ मेरो लागि है। जो जो हेर्थे आफ्नो जस्तो लाग्दो रहेछ।
के भनेको बुझेन
के पो भयो नि नानी, बुझिएन।
रुम कि हाँस्नु पर्छु कि म रुने हो कि हाँस्ने हो कि म के गर्ने हो नानी म?
नानी लु म त अब गएँ है लिनलाई।
सरी,
होइन, म हक गर्न गएको, हक गर्न गएको, हक गर्न त पाइयो नि, कस्तो हौ, हक गर्न त पाइयो नि होइन? मैले ब्लाइन्ड अडिसनमा पनि हक गरेको थिएँ उहाँलाई, त्यतिखेर पनि आउनु भएको थिएन मेरोमा होइन? केही छैन है, रुनु हुँदैन है, दुनियाँलाई आँसु देखाउनु हुँदैन, स्माइल मात्र देखाउनु भयो है।
सो रन्जिता, अब चाहिँ डिसिजनतर्फ लागौँ है, हामी एपिसोड सक्न लागिसक्यो।
ल आउनुहोस्। लगेँ है, मैले लगेँ है।
ल डिसिजन भनिदिनु त्यहीँबाट भन्नु।
यहाँ बसेर भन ल, यहाँ बसेर भन।
होइन होइन, बिचमै भन, बिचमै बस्छ बिचरा।
सबै मेरो लागि उत्तिकै हुनुहुन्छ। घरमै जान चाहेँ म चाहिँ। फेरि गाउँ
त्यहीँ लान्छ।
मेरो गुरु हुनुहुन्छ, अरू सबै गुरु हुनुहुन्छ मेरो लागि। एकदमै धेरै धन्यवाद। शब्दै छैन यो बयान गर्ने, के भनौँ भनौँ भनेर। हजुर।
आफ्नै गाउँ फर्किआए, मिठा मिठा सपना ल्याए, उकाली ओह्राली गर्दै। हो।
यदि रन्जिता बाई चान्स तपाईँको गुरुले अथवा कोच प्रमोदले त्यो सेभ बजार नथिचेको भए तपाईँलाई कुनै पनि हालतमा चाहिँ म
अब धेरै रुनु हुँदैन, हाई फाइभ, रुने होइन।
डुकु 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 डुटु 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 डुटु
खेम टिममा ल्याउँथेँ। मैले मेरो टिममा कुनै पनि हालतमा ल्याउँथेँ। तर मैले अघि नै सुरुमा भनेको थिएँ नि, म भन्दिनँ कि तपाईँ हिँडेको बाटो बिर्सिनुहोस्, तर कहीँ कतै त्यहाँनिर अप्ठ्यारो छ भने अर्को बाटो पनि अँगालो हुन्छ भन्ने हो। तर तपाईँ त्यही पहिलाको बाटो रोज्नुभयो, त्यहाँ एकदमै फुलै फुल रहेछ, म एकदम फुलै फुल रहेछ,
खेमजे हो होइन, उहाँ त गइसक्नु भयो त हौ, के साह्रो।
Come on, audience!
त्यहाँ एकदमै राम्रै चिल्लो बाटो रहेछ, राम्रोसँग जानु है।
रन्जिता आफ्नो घर फर्किए सँगसँगै अर्को एउटा गुड न्युज पनि छ, तपाईँले प्राप्त गर्नुभएको छ डेनभरको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन्स।
गफ गर्न दियो दुईजनालाई। खेम खेम
काफी भयो, बोल्नै पर्दैन, काफी।
ए प्रभु, के भयो?
ल रहेछ, ल ठिक छ, एकदम राम्रो। ल My God, होइन मलाई गेस थियो कि म त घरमै फर्किन्छ, मलाई बोलाएको भए म खेमतिर जाऊ भन्ने कि जे भएर आउनु भयो। My God, ल
ए प्रभु,
बधाई छ, बधाई छ, बधाई छ, ल बधाई छ,
कङ्ग्रेचुलेसन नभने आधा
अब दुईजनाको नपार्ने है, दुईजनाको सँगै पार्नु हुँदैन अब।
कङ्ग्रेचुलेसन। अब नपरोस्।
ल ल ब्रदरलाई पनि बधाई छ। ल
Thank you thank you. कस्तो खुसी लाग्दो रहेछ।
Oh my God.
दुःखी भएर आएको नि झन्, अब चाहिँ खुसी भयो।
र उता जाऊ।
तर तिमी सेफ हुन्छ भने पहिल्यै लागिरहेको थियो क्या मलाई, ढुक्कै थियो क्या म सेफ हुन्छ भने।
खासमा दुइटैले बेस्ट गर्छौँ भन्ने थियो, अनि स्टिल सेप त त्यो थियो दिमागमा त भइहाल्छ, अभियसली सबैलाई हुन्छ। तर पछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो स्टेजमा भएपछि ऊ गएपछि त सक्यो भन्ने त्यो सक्यो के, उसको हुटिङ आउँदैखेरिदेखि अनि ऊ त्यहाँबाट ठ्याक्कै निस्केर गयो नि, ए अब गएँ म त केटी गइस् भन्ने सोच हुँदो रहेछ के। त्यसपछि सरर खुट्टा काम्ने रहेछ गाँठे। पछि त म त चिम्लेर जस्तो बसिसकेको थिएँ, अनि हेर्छु सर परमा सरले गर्नुभयो, फेरि उता नि गर्नुभयो, त्यहाँबाट फेरि आँखा चिम्ले फेरि उठ्छु त अर्को म्यामले पनि गर्नुभयो, राजु सरले पनि गर्नुभयो। हे प्रभु के भयो यो भनेर म त एकछिन त दङ्गै परेँ नि।
म त उताबाट कुद्दै यता आएको, चारवटा बल आएको थिएँ।
जुन जति परमा सरले मलाई यो पिरियडसम्म नै बुझ्नुभयो, त्यति खेम दाइले पनि उत्तिकै बुझ्नु भएको, मलाई कोच खेमले पनि उत्तिकै बुझ्नु भएको, मेलिना म्यामले पनि राजु सरले पनि मेरो ट्यालेन्ट त चिन्नु भएरै होला सायद। तर प्रमोद सरले जति बुझेर गर्नुभयो सायद अरू म्याम सरहरूले बुझ्नु अझै टाइम लाग्ला कि
तर प्रमोद सर भन्ने त आफ्नो हो नि त, अब कोच आफ्नो गुरु मानिसकेको, आफ्नो अभिभावक मानिसकेको, त्यही भएर त्यहीँ सेफ छु कि भन्ने तरिकाले गएँ।
त्यही भएर
एकचोटि अस्तिको जस्तो बोकेर खेमजी, खेमजी अस्तिको जस्तो बोक्न सक्नुहुन्छ दादालाई? अहिले बोक्न सक्नुहुन्छ? बोकेर त्यहाँ राखिदिनु त। ए सक्नु हुँदो रहेछ।
ल बधाई छ।
ल thank you.
बधाई छ विक्रमलाई र फेरि पनि बधाई छ आफ्नै घरमा फर्किने सौभाग्य पाएकी रञ्जितालाई। यसको सँगसँगै आजको एपिसोडको अन्तमा हामी आइपुगिसकेका छौँ। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई। आजका प्रस्तुतिहरूले एउटा कुरा प्रष्ट पारिदिए, सङ्गीतको युद्ध एकदमै कठिन हुन्छ तर छनौट अझै कठिन। आज थियौँ हामी ब्याटल्सको पहिलो दिनमा। धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई। Decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumegh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar and Worlding, makeup and hair Asla Maharjan and team, designer and stylist Yamuna Gurung and team, wardrobe Yeshfa and Kusum Creations, accessories Pearls by KPS. भोलि हाम्रो भेट हुनेछ ब्याटल्सको डे 2 मा। Till then, good night and नमस्ते।
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshaun
Skin Treatment Partner,
Let Me In, Korean Aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner,
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by